परेली फिल्मस् फुल्ली इन्टरटेनमेन्ट सधैँ तपाईहरुकै साथमा।
यसपालिको तिजमा पनि जान पाउँदिनँ जस्तो छ। ए बुढा, म भोलि माइत जान्छु है। दिदी आउँछ भनेर भाइ बहिनीले कति धेरै आश गरेका होला।
हुँदै हुँदैन। माइती पक्षबाट भाइ भए पनि बहिनी भए पनि लिन आउनै पर्छ। हाम्रो खानदानमा के छ भने माइती पक्षबाट लिन आउनै पर्छ, बुझिस् तैँले?
तिमी भने जहिले पनि रक्सी खाएर दिन काट्छौ, म भने एक दुई दिन पनि माइत जान नपाउने।
ए माइत जान्छस् भने सधैँको लागि जा, यो घरमा फर्केर पनि नआइज। जा भो, मैले रक्सी खाएको तँलाई यति धेरै रिस, तिमीहरूलाई मात्रै लाग्छ तिज।
भेना नमस्ते।
दर्शन दर्शन।
म त दिदी लिन आएको, तिज लाग्यो, अब दिदीलाई उता लैजानु पर्यो भनेर 2 दिनको लागि।
हुँदैन हुँदैन, मलाई कसले भात पकाएर खुवाउँछ? कसले कहिले खुवाउँछ?
होइन, के भनेको तिमीले? यति टाढाबाट भाइ लिन आएको छ, दुई दिनको लागि त हो नि। तिमीले आफै भनेको होइन माइती लिन आएपछि पठाउँछु भनेर।
खुरुक्क गएर भात पकाउन, मलाई भोक लागिसक्यो।
वर्ष दिनको चाडमा पनि दुई दिन माइत जान नपाउनु म चाहिँ नारी होइन, मलाई के तिज लाग्दैन र? त्यति टाढाबाट भाइ लिन आएको छ मलाई।
नारी नै होस्, तँलाई कसले पनि फुटोस्, हँ? टाढो सबैलाई लाग्छ, मलाई पनि लाग्छ, तँलाई पनि लाग्छ। वर्ष दिनको तिजमा पनि दिदीले नआउँदा दिदीलाई पाउँदैन र भेना। तिमीहरूको घरमा मात्रै तिज लाग्छ, हामीलाई खान पर्दैन, एक हुँदैन, दुई हुँदैन, तिन हुँदैन, हुँदै हुँदैन। ल सालो बाबु, भात खाने अनि जाने। हेर, मैले भनिदिएको छु, म बेलुका आउँदाखेरि भात खान पाइनँ भने यो घरको ढोका सधैँको लागि बन्द हुन्छ, बुझिस् होइन?
भाइ, तँलाई प्यास लागेको होला, म पानी लिएर आउँछु है। ल
दिदी, भेना सधैँभरि यसरी नै रक्सी खाइरहनुहुन्छ?
हेर भाइ, तेरो भेना सधैँ यस्तै हो, सधैँ रक्सीकै भरमा बाँचिरहेछ।
दिदी, यसपालि पनि भेनाले तपाईँलाई तिजमा घर नफुर्ला जस्तो छन्, म आएको बेकारै भयो।
के गर्छस् त भाइ, मलाई पनि त रहर छ बहिनीसँग सँगै तिज मनाउने। भेनाजुको पारा देखिहालिस्, यस्तो छ। भाइ, म साह्रै अभागी रहेछु, सानो छँदा आमा बुवा गुमाएँ, यसपालिको तिजमा पनि जान पाउँदिनँ जस्तो छ।
दिदी नरुनु, दिदी नरुनु न, अर्को साल चाहिँ सँगै तिज मनाउला। यो साल यस्तै भयो, भेनालाई गयो भनिदिनु है दिदी, म जान्छु। घरमा बहिनी पनि एक्लै छ, अब अर्को साल सँगै तिज मनाउला।
भाइ, बहिनीलाई धेरै सोधेछ भनिदिस् है, अर्को साल तिम्रो दिदी तिमीसँगै तिजमा रमाइलो गर्न आउँछ अरे भनिदिस् है।
ल दिदी, भेनालाई म गएँ रे भनिदिनु, फेरि बस पाउँदैन। बहिनीले भन्दै थिए आउने बेलामा, दाइ दिदीलाई चाँडै ल्याउनु है, यसपालि दिदी बहिनी सँगै तिज मनाउनुपर्छ भनेर। बहिनीको सपना नि अधुरै भयो दिदी। ल दिदी, म लाग्छु है।
परेली फिल्मस् फुल्ली इन्टरटेनमेन्ट, सधैँ तपाईहरुकै साथमा।